तपाईँ हामी जीवनमा खुसी हुन के गर्नुपर्छ होला? के गर्दा चाहिँ हामी जीवनमा खुसी हुन्छौँ? यो कुरा तपाईँले सोच्नु भएको छ? अथवा तपाईँ जीवनमा कति खुसी हुनुभएको छ, कति सुखी हुनुभएको छ, त्यो तपाईँले कहिल्यै सम्झिनु भएको छ? कहिल्यै आफूमा चाहिँ त्यो रियलाइज गर्नुभएको छ? यदि गर्नुभएको छ भने त ठिकै छ, यदि गर्नुभएको छैन र त्यो सम्झिन थाल्नुभयो भने तपाईँ यतिखेर मैले यो भनिरहँदाखेरि तपाईँले सम्झिँदै हुनुहुन्छ होला। मैले भनेका कुराको उत्तर छ भने त तपाईँ मुसुक्क हाँसिसक्नुभयो होला, होइन, म यति खुसी छु भनेर। तर छैन भने तपाईँ उत्तर खोज्दै हुनुहुन्छ होला। यदि तपाईँसँग त्यो उत्तर छैन भने पनि ममा पनि त्यसको उत्तर छैन, किनभने तपाईँ कति खुसी हुनुभएको छ भन्ने कुरा त म कसरी जानुला र। त्यसैले हाम्रो जीवन सुखमा होइन, खुसीमा बिताउनुपर्छ। तपाईँलाई थाहा छ, सुखमा बितेका जिन्दगीहरू, सुखमा बिताएका जीवनहरू अथवा त्यहाँ बाँच्ने मानिसहरू खुसी हुँदैनन्। तपाईँ हामीले यस्ता कुराहरू थोरै मात्रामा बुझ्नुपर्छ। मेरो भन्नुको मतलब फेरि यो होइन कि मान्छे खुसी हुनको लागि चाहिँ फेरि दुःखमा हुने मान्छे खुसी नहुन सक्छ अथवा खुसी कसरी हुन्छ र मान्छेको जीवन दुखी हुँदाखेरि भन्ने पनि तपाईँलाई लाग्छ होला। सुखी पनि हुनुपर्छ, सुख पनि हुनुपर्छ, तर सुख भएको ठाउँमा पनि खुसी चाहिँ हुँदैन। खुसी त त्यहाँ हुन्छ जहाँ आफ्नो परिवार हुन्छ, आफ्नो मन मिल्ने साथीहरू हुनुहुन्छ, अनि भनिन्छ नि ह्याप्पी फ्यामिली, खुसी परिवार जहाँ छ त्यहाँ चाहिँ बरु सुख हुन सक्छ। त्यसैले तपाईँ हामी जीवनमा कति खुसी हुने अनि के कारणले खुसी हुने भन्ने केही कुराहरू, केही टिप्सहरू मैले लिएर आएको छु। अलिकति जीवनको दौराको कुरा गरौँ ल। यही खुसी खोज्नको लागि तपाईँ हामीले जीवनमा कति चाहिँ दौडिरहेका हुन्छौँ, यो विषयमा म तपाईँलाई थोरै भने। जीवनमा खुसी खोज्नको लागि भन्दा पनि धेरै सुख खोज्नको लागि हामी यति दौडिएका हुन्छौँ, यति दौडिएका हुन्छौँ हामी सुख खोज्नको लागि कि तपाईँ हामी दौडिँदा दौडिँदै तपाईँ हाम्रो शरीर कति कमजोर भइसक्यो, कति हाम्रो शरीर चाहिँ आलस्यमा परिणत भइसक्यो, हाम्रो जीवन कति समय खेर गइसक्यो, योतिर तपाईँ हाम्रो ध्यानै छैन। हामी भोलि चाहिँ सुखी हुन्छौँ भन्नेमै लागिरहेका छौँ। हाम्रो परिवार छ, हाम्रो साथीभाइ छन्, हामी उनीहरूसँग पनि थोरै समय बिताउनुपर्छ भन्ने तपाईँ हामीमा त्यो चेतना नै हराइसक्यो। तपाईँ हामी सुखीका यति भोगी भयौँ, सुखी हुन खोज्दा खोज्दै दुःख चाहिँ पाएका छौँ, तर खुसी कहिल्यै पाउन सकेका छैनौँ। तपाईँ हामीले यही खुसी खोज्दै जाँदा, यही सुख खोज्दै जाँदा नयाँ काम, नयाँ घर, नयाँ साथी, नयाँ जिन्दगी यही पछ्याइरहेका छौँ। तर वास्तवमा नयाँ कुरा गर्दै जानुहुन्छ, जिम्मेवारी थपिँदै जान्छ तपाईँमा भने खुसीभन्दा धेरै तनाव चाहिँ बढ्दै गएको हुन्छ। काम र तनाव बढ्दै जाँदा हामी यति धेरै व्यस्त भएका हुन्छौँ कि साथीभाइका लागि छुटाएको समय पनि तपाईँ हामीलाई दिन पुग्दैन। परिवारसँग हाँसखेल गर्ने 15-20 मिनटको समय पनि निकाल्न तपाईँ हामीलाई धौ धौ पर्छ। तनावसँग दिमाग खियाएर चिन्ता लिएरै तपाईँ हाम्रो जीवन बितिरहेको हुन्छ। तर सफलता खुसीकै निम्ति बाँचेको छौँ भन्ने तपाईँ हामीमा विश्वास हुन्छ। सकारात्मक मनोविज्ञान यस्ता सकारात्मक दृष्टिकोण बोकेका व्यक्तिहरूका लागि केही यस्ता प्रमाणित गरेका सुझावहरू छन् कि तपाईँ हामी खुसी कसरी बन्न सक्ने भन्ने कुरामा। सकारात्मक मनोविज्ञानको मान्यता छ कि खुसी र उन्नति भनेकै ससाना राम्रा राम्रा बानीमा हुन्छन्, साना साना क्षणमै लुकेका हुन्छन् तपाईँ हाम्रा खुसीहरू। सानो कुरामै अडिएको हुन्छ खुसीका ढिक्काहरू। ठुलो चिज चाहिँदैन, ठुलो उपहार, ठुलो चिज तपाईँ हाम्रो जीवनमा हुनु नै खुसी होइन। खुसी त साना साना कुरामा पनि समेटिएका हुन्छन्। ससाना बानीहरूलाई जोडेर जीवन यतिसम्म परिवर्तन भएको हुन्छ कि आफ्नो जीवनको परिभाषा हामी आफै झन झन सुन्दर बनाउँदै गएका हुन्छौँ। एउटा अध्ययनले के प्रमाणित गरेको छ भने सकारात्मक दृष्टिकोण र प्रगति उन्मुख सोचले हाम्रो कामको उत्पादकत्व क्षमता एकदमै धेरै बढिरहेको हुन्छ, एकदमै धेरै हुन्छ। अनि तिनै सोच, तिनै विचार अनि तिनै कुराहरू बीचमा भएको सम्मिश्रणबाट नै तपाईँ हामीले खुसी पाएका हुन्छौँ।
मानिस खुसी कसरी हुने भन्ने कुरामा म तपाईमा एउटा प्रसङ्ग पनि राख्दैछु। अनि मानिस खुसी हुनको लागि तपाई हामीले गरेका र गर्नुपर्ने कुराहरू बुँदागत रूपमा राख्छु। यदि हरेक रात सुत्नु अघि आफ्ना छोराछोरीहरूलाई अँगालोमा हालेर माया व्यक्त गर्नुभएको छ यदि तपाईँले भने, त्यहाँ पनि एकदमै ठुलो, कहिल्यै पनि तिर्नै नसक्ने ठुलो खुसी प्राप्त हुन्छ। जब आफ्ना छोराछोरीहरू सुत्न जाने बेला भएको हुन्छ, नानी बाबु सुत्न गयौ, ल राम्रोसँग सुत, शुभरात्रि भन्नुहोस्। दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने पनि यही तरिकाको प्रसङ्गको शब्द प्रयोग गर्नुहोस्। अनि श्रीमानले श्रीमतीलाई उसले दिनभरि गरेका 3वटा कामका लागि तपाईँले धन्यवाद भनिदिनुहोस्। श्रीमानले श्रीमतीलाई सोध्नुहोस्, आज दिउँसो तिमीले के के काम गर्यौ भनेर सोध्नुहोस्। अनि श्रीमतीले यो यो काम गरे भन्नुहोस्। अनि श्रीमानले ल तिमीलाई धेरै धेरै धन्यवाद, ती व्यस्त समय तिमीले आजको दिन बिताएछौ, कति थाकेकी छौ होला, तिमीलाई धन्यवाद भनिदिनुहोस्। श्रीमानले पनि श्रीमतीलाई अनि श्रीमतीले पनि श्रीमानलाई यसो भन्नुभयो भने पनि त्यहाँनिर कसैले पनि सोच्न नसकेको ठुलो खुसी मिल्छ। अनि श्रीमान श्रीमती बीचको प्रेम सम्बन्ध जुन प्रगाढ हुन्छ त्यो पनि अझ कसिलो भएर जान्छ। त्यसै गरेर चाहिँ श्रीमतीले पनि त्यसरी नै सकारात्मक ऊर्जा दिनुहोस् आफ्नो श्रीमानलाई। आज हजुरले कार्यालयमा अथवा बाहिर के कस्तो काम गर्नुभयो, आजको यात्रा कस्तो भयो भनेर सोध्नुहोस्। अनि हुन्छ नि, साना साना कुराहरू, साना साना क्षणहरूमै धेरै खुसी लुकेको हुन्छ। अनि जब यस्ता कुराहरू परिवारमा हुन्छ, सुत्नुभन्दा अगाडि अनि एकले अर्कामा चाहिँ सबैको स्वास्थ्य दीर्घायु होस् भनेर चाहिँ कामना गर्नुहोस्। अनि भोलिपल्टका केही योजनाहरू छन् भने बेलुकै सल्लाह गर्नुहोस्। भनिन्छ नि, सप्रिने घरमा चाहिँ सधैँभरि बेलुका सल्लाह हुन्छ अरे, अनि बिग्रने व्यवहार हुने घर छ भने चाहिँ जहिल्यै बिहान सल्लाह हुन्छ अरे। त्यसैले तपाईँहरू पनि भरिसक बेलुका नै एकदमै मजाले बेलुकाको समयमा फ्यामिली बस्नुहोस् अनि भोलिका दिनका योजनाका विषयमा तर्क गर्नुहोस्। कस्तो रमाइलो हुन्छ। अनि खुसी, उन्नति, प्रगति र दायित्वका विषयमा आफ्ना परिवारसँग बसेर मजाले भलाकुसारी गर्नुहोस्। त्यसपछि त तपाईँको परिवारमा एउटा खुसी छाउँछ। यो कुरा त मैले परिवारभित्र के गर्ने भन्ने कुरा राखेँ। अब भने चाहिँ तपाईँ हामी आम मानिस जो छौँ, वैवाहिक जीवनमा बाँधिएका पनि छौँ, नबाँधिएका पनि छौँ, हामी सबैले चाहिँ के गर्दा चाहिँ हामी खुसी हुन सक्छौँ भनेर म तपाईँलाई केही टिप्सहरू राख्दैछु है यो समयमा। पहिलो रूपमा तपाईँ 3 पटक मुस्कुराउनुहोस्, भनेको तपाईँ 3 पटकसम्म हाँस्नुहोस्, मनैबाट हाँस्नुहोस्। हरेक दिन आफ्नो दैनिकीमा थप 3 पटक मुस्कुराउने गर्ने अभ्यास तपाईँले गर्नुभयो भने त्यसको प्रतिफल निकै राम्रो पाउनुहुन्छ। तपाईँ मन प्रफुल्ल हुन्छ, तपाईँको मन ढुक्क हुन्छ, हुन्छ नि, एउटा शरीरमा एउटा इनर्जी आउँछ। एक छोटो मुस्कान दिएको हाँसोले तपाईँ हाम्रो मस्तिष्कमा सङ्केत दिइहाल्छ कि तपाईँ एक खुसी र सुखी प्राणी हुनुहुन्छ। सधैँ एक समय एकै स्थानतर्फ लम्कने ती तपाईँका अनुहारहरू जसले देख्नु भएको हुन्छ नि, तपाईँ मुसुक्क हाँस्नु भएको देख्नुहुन्छ भने त्यो व्यक्तिलाई पनि के लाग्छ भने यो मानिस साँच्चै नै खुसी छ, हेर कति मजाले मुसुक्क हाँसिरहेको छ भनेर तपाईँलाई सम्झिनुहुन्छ। अनि त्यसै गरेर चाहिँ हामी खुसी हुनको लागि के पनि गर्नुपर्छ भने धन्यवाद भन्ने र धन्य महसुस गर्ने गर्नुपर्छ तपाईँ हामीले। भन्नुको मतलब के भने हरेक दिन 3वटा यस्ता कुराहरू आफू स्वयंले आफ्नो स्वर सुन्ने गरी हरेक दिन एकजनालाई तपाईँले धन्यवाद भन्नुहोस्। अब कसलाई भन्ने भन्ने लाग्छ होला तपाईँलाई है। तपाईँ बिहानै उठ्नुहुन्छ, मजाले घाम लागिरहेको छ भने आजको यो उज्यालो घामलाई धेरै धन्यवाद भन्नुहोस्। अनि यस्तै यस्तै अन्य कामहरू हुन्छ नि, जस्तै बिहानै तपाईँ बस्नुहुन्छ, तपाईँले चिया कफी लिनुहुन्छ होला, अनि कसैले लिएर आउनुहुन्छ भने उहाँलाई पनि ल धेरै धन्यवाद भन्नुहोस् उहाँलाई पनि। अनि यात्रामा कहीँ कतै जानुहुन्छ अथवा अफिसमा जानुहुन्छ तपाईँ भने त्यहाँनिर काम गर्नुहुन्छ, बस्नुहुन्छ, तपाईँले कर्मचारीलाई पनि ल तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, यति मेहनत गरिदिनु भएको छ भन्नुहोस्। त्यत्तिकै भन्नुहोस्, विषय प्रसङ्ग तपाईँलाई केही नचाहिकन तपाईँले त्यत्तिकै भन्दै जानुहोस्। यो अभ्यास पनि तपाईँले 21 दिनसम्म लगातार गर्नुभयो भने फेरि तपाईँको जीवनमा अर्को खुसी आउने सुरु गरिहाल्छ। यो अभ्यासले के गर्छ भने हाम्रो मस्तिष्कलाई सकारात्मक बनाउँदै जान्छ।
सकारात्मक प्रकृति अपनाएपछि मस्तिष्क आफै अग्रिम ढङ्गले काम गर्न थाल्छ। यो भनेको एकदमै राम्रो कुरा हो। एक पटक सही कुरा हामीले गर्यौँ भने त मस्तिष्कको काम नै के हो त भन्दा सही कुरा गर्ने हो। त्यसैले यो सही कुरा गर्नेतर्फ तपाईँ अगाडि लाग्नुभयो भने पनि जीवनमा सुख प्राप्त गर्न सकिन्छ। अनि अर्को कुरा के पनि रहन्छ भने आफूभित्रको सकारात्मक सोचलाई तपाईँले फैलाउनुहोस्। तपाईँ ध्यान दिँदै हुनुहुन्छ नि है, आफू खुसी हुनको लागि के गर्ने भनेर। पहिलो कुरा 3 पटक तपाईँ मुस्कुराउने गर्नुहोस्, अनि दोस्रोमा धन्यवाद भन्ने र धन्य महसुस गर्ने गर्नुहोस्, अनि तेस्रोमा आफूभित्रको सकारात्मक सोच फैलाउने गर्नुहोस्। हरेक दिन 3 जना फरक साथी वा कोही पनि चिनजानको व्यक्ति अगाडि तपाईँ प्रशंसा गर्नुहोस्। ती साथीहरूको तपाईँले के भन्न पनि सक्नुहुन्छ नर्मली रूपमा भने, तपाईँको मुस्कान कति राम्रो, अरूलाई सहयोग गर्ने तपाईँको बानी मलाई साह्रै मनपर्छ, म तपाईँको यो सहयोगी भावनादेखि एकदमै धेरै आकर्षित भएको छु भन्नुहोस्। अनि कोही साथीलाई भेट्नुहुन्छ भने तपाईँले चाहिँ पानी पिउने गरेको देखेर मलाई पनि पानी पिउँ पिउँ लाग्छ भनेर चाहिँ साथीहरूलाई त्यसो भनिदिनुहोस्। त्यसो भन्दा उहाँहरूको मनमा पनि के लाग्छ भने ओहो मैले गरेको कामले त सबैजना प्रभावित भएछन् भनेर उहाँहरू पनि खुसी हुनुहुन्छ, तपाईँको जीवनमा चेन्ज हुँदै जान्छ। त्यसैले यस्ता बानीको विकास गर्नुहोस्। तर तपाईँले यति भनिरहँदाखेरि याद राख्नुपर्ने कुरा के हुन्छ भने कसैको प्रशंसा गर्नुहुन्छ भने तपाईँले दिलैबाट गर्नुपर्ने हुन्छ है। जस्तै साथी भेट्नुभयो, ओहो तपाईँको मुस्कान कति मिठो, तपाईँको मुस्कान देखेर त कतिजना लट्ठ हुन्छन् होला है भन्नुहोस्। यो मनैबाट भाव निकाल्नुहोस्। तर यसरी होइन कि तपाईँको मुस्कान कति राम्रो है भन्ने तरिकाले भन्दा एकदम मायालु भावले भन्नुभयो भने पनि जीवनमा सफल होइन्छ। यदि 21 दिनसम्म यो काम पनि तपाईँले कन्टिन्यू गरेपछि हेर्नुहोस् तपाईँको जीवन, सोच, वरिपरिको वातावरणमा कति फरक आइसकेको हुन्छ। आज एउटालाई भन्नुहोस्, भोलि अर्कोलाई भन्नुहोस्, त्यसपछि अर्कोलाई भन्नुहोस्। तपाईँले 21 दिनसम्म 21 जनालाई भन्नुभएको हुन्छ। ल विचार गर्नुहोस् त, 21 जना साथीलाई तपाईँले भन्नुभएपछि 22 दिनदेखि उहाँहरूले नि तपाईँलाई भन्न थाल्नुहुन्छ, ल तपाईँको जीवन पनि कस्तो रमाइलो है, सधैँ तपाईँले हामीलाई मात्रै सोच्नुहुन्छ, ल तपाईँ पनि यस्तो हो भनेर त फेरि तपाईँले लाउनु भएको कुराको गुण हुन्छ नि, त्यो तपाईँमा फर्किएर आउँछ। त्यसैले 21 दिनसम्म तपाईँ हामीले लगातार गर्नुपर्छ। अनि अर्को एउटा खुसी हुने टिप्स के रहेको छ भने तपाईँले आफैले आफैलाई च्यालेन्ज गर्नुहोस्। यो भनेको के भने अरूलाई सरप्राइज हुन्छ नि, कसैलाई चाहिँ अरूलाई सरप्राइज दिने काम गर्नुहोस्। तपाईँ हरेक दिन कसै न कसैका लागि केही राम्रो एक्कासी दिने गर्नुहोस्। जस्तै उपहारै दिनु पर्दैन, कसैको घरमा चाहिँ गएर तपाईँ भेट्ने गर्नुहोस्। अनि कसैसँग चाहिँ एउटा कुनै विषय प्रसङ्गमा चाहिँ झट्ट विषय निकालेर चाहिँ झट्ट ओहो कस्तो सरप्राइजको कुरा सुनाउनु भयो भन्ने हुन्छ नि, यस्तो गर्नुहोस्। जस्तै तपाईँ घर बाहिर हुनुहुन्छ अनि प्रत्येक साँझ चाहिँ घर जानुहुन्छ भने कहिलेकाहीँ घर फर्काँदाखेरि फुर्सदको समयमा घरमा चाहिँ तरकारी लिएर जानुहोस्, फलफुल लिएर जानुहोस्, साना बालबच्चाहरू हुनुहुन्छ भने खानेकुरा लिएर जानुहोस्। कहिले कहिले चाहिँ त्यसै नै हुन्छ नि रमाइलो गर्ने खालका कुराहरू पनि, जस्तै खानेकुरा नै बोकेर जानु पर्दैन, लत्ता कपडा नै लिएर जानु पर्दैन। कुनै कुनै चिजहरू यस्ता हुन्छन् नि, साना साना चिजमा पनि खुसी लुकेका हुन्छन्। तपाईँ हामीले पल्टाउन मात्रै नसकेका हुन्। तपाईँ हाम्रा खुसी तपाईँ हाम्रै वरिपरि घुमिरहेका छन्। कतिखेर चाहिँ पालो आउँछ मेरो भनेर ती खुसीहरूले पर्खिरहेका छन् र सही समय आएपछि तपाईँ हामीले त्यो खुसी चाहिँ दिन र व्यक्त गर्न सक्नुपर्छ। अनि तपाईँले घर जाँदा यसरी हर चिज लिएर जानुभयो, फ्यामिलीमा त्यो सेयर गर्नुभयो भने चाहिँ एउटा खुसी तपाईँ परिवारमा त्यहाँ पनि बन्न सक्नुहुन्छ। अनि साथीभाइको अगाडि सहकर्मीहरूको लागि चाहिँ सरप्राइज रूपमा है च्यालेन्ज गरेर चाहिँ तपाईँले कहीँ कतै चिया कफी खान जाउँ भन्नुहोस्, कहीँ कतै एकछिन भए पनि घुम्न जाउँ हो भन्नुहोस्, कहीँ कतै यसो छारीमा बसेर मिठो गफगाफ गरौँ न हो भन्नुहोस्। यो कुराले पनि तपाईँलाई धेरै प्रभाव पार्छ। अनि कहिलेकाहीँ तपाईँ आफ्नो पर्सनल साधनमा हुनुहुन्छ, जस्तै मोटरसाइकल स्कुटरमा हुनुहुन्छ भने, कोही कतै हिँड्दै हुनुहुन्छ भने है, हिँड्दै हुनुहुन्छ भने यसो आफ्नो गाडी स्लो गर्नुहोस् अनि कहाँ जानुहुन्छ म तपाईँलाई हेल्प गरिदिन्छु भन्नुहोस्। यो गर्नुभयो भने तपाईँले जीवनमा नसोचेको खुसी प्राप्त गर्नुहुन्छ। किनभने एकजना यात्री हिँड्दै गरेको व्यक्तिलाई म तपाईँलाई कहाँसम्म जानुहुन्छ, यहीँ अगाडि म पनि जानु छ, आउनुहोस्, थोरै पर भए पनि म तपाईँलाई छोडिदिन्छु भन्नु त त्यो मान्छे यति धेरै खुसी हुन्छ, यति धेरै खुसी हुन्छ नि। उहाँले उहाँको परिवारमा गएर बेलुका पख दिउँसो कतिखेर पुग्नुहुन्छ, उहाँ गएर के भन्नुहुन्छ थाहा छ? एकजना नचिनेको व्यक्ति हुनुहुन्थ्यो, बाइकमा यसरी आएर अगाडि रोक्नुभयो अनि मलाई यहाँसम्म ल्याइदिनु भयो, फलाना ठाउँसम्म छोडिदिनु भयो, कस्तो मजाको हुनुहुँदो रहेछ भन्नुहुन्छ। त्यसैले यस्ता कुरामा पनि तपाईँ हामीले राम्ररी ध्यान दिनुपर्छ। तपाईँ हामीले गर्ने नै जीवनमा यस्तै हुन् अनि आफू पनि खुसी हुने, अरूलाई पनि सुखी र खुसी बनाउनेतिर लाग्नुपर्छ। त्यसैले मैले भनेका यिनै कुराहरूलाई तपाईँले एकदमै मनन गर्नुहोस्, एकदमै मनैमा राख्नुहोस्। त्यस पश्चात चाहिँ तपाईँले चाहिँ यी कुराहरूलाई फलो गर्दै जानुभयो भने चाहिँ जीवनमा खुसी हुन सकिन्छ। र अर्को कुरा, मनको विकार हटाउनुहोस्। मनमा कुनै त्यस्ता नकारात्मक धारणाहरू नराख्नुहोस्। त्यस पश्चात पनि तपाईँ जीवनमा एकदमै खुसी बन्न सक्नुहुन्छ। हामी आफैभित्र छ है खुसी। खासमा खुसी भन्ने कुरा भौतिक कुराबाट प्राप्त हुने होइन। यो खुसी भनेको तपाईँ हामी भित्रै हुन्छ, तपाईँ हामी भित्रै चाहिँ चलिरहेको हुन्छ यी खुसीहरू। मैले अघि पनि भने नि, खुसी तपाईँ हाम्रो वरिपरि छन्। ती खुसीहरूलाई चाहिँ तपाईँ हामीले सकारात्मक रूपमा सोचेर कतिखेर समात्ने भन्ने कुरा जान्नुपर्छ। तपाईँले सोच्नुहोस्, त्यस पछाडि जीवनमा खुसी मिल्दै जान्छ। ल, आजको बसाइमा तपाईँलाई मैले जीवनमा खुसी कसरी हुने भन्ने कुरा राखेँ। यतिन्जेल ध्यानपूर्वक सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि म जीवनमा यस्तै केही उपयोगी जानकारी लिएर आउने नै छु। आजको यो बसाइबाट तपाईँको मनको साथी म मदन भट्टराई पनि बिदा चाहन्छु। तपाईँको बाँकी पल शुभ बितोस्।